दर्शकवृन्द, यहाँ हामी तिनवटा बच्चा भएको मम्मीमा आएको छौँ, जहाँ चाहिँ माथिबाट बच्चा तिनवटा ल्याइयो र आमा भेटेको थिएन बच्चाले। र आज मम्मीले चाहिँ यहाँ घोपा क्याम्पमा उपचार हुँदै थियो र आज विजयपुर हस्पिटलले चाहिँ डिस्चार्ज दिइसकेपछि आमाले तिनवटा बच्चा, दुईवटा छोरी यानि कि एउटा छोरासँग हेर्नु पाउँदैन हुन्छ। जाउँ दिदी, हिरा बिस्तारै जानु है, हिरा माया मगर होइन हजुर।
हजुर।
अब हेर्नु ल, अब तपाईँको बच्चा अब ल्याएको छौँ, अब तपाईँको सिटमा यहीँ छ होइन। ल यहाँ चाहिँ यो चाहिँ
जेठो छोरो।
जेठो छोरा, जेठो छोरा अब नाम के राख्ने छ होइन।
हजुर।
हजुर।
पहिलो कुरा त अब हाम्रो इन्द्रकुमारी गुरुङ छ, उहाँले चाहिँ आज सुन राखी राखी हङकङबाट उहाँको परिवारबाट 1 लाख रुपियाँ पठाउनु भएको छ।
हजुर।
अरू यहाँ धेरै छ, हामी सबै भन्नेवाला छौँ। अनि
हल्ला नगरिदिनु न
त्यसपछि तपाईँको यता माइलोला कान्छी छोरी, यता छोरी हेर्नु, छोरी हेर्नु, अब यहाँ छोरी हुनुहुन्छ, कुन छोरी हो?
छोरी,
कान्छी चाहिँ हो छोरी।
कान्छी होला नि।
कान्छी हो, हेर्नु त राम्ररी, तपाईँको अनुहारसँग मिल्छ।
कान्छी नै हो, कान्छी।
अब कति दिन भयो आज?
अनि यता अर्को छोरा।
आज 15 दिन।
ठ्याक्कै 15 दिन।
हजुर।
अनि यहाँ चाहिँ
माइला।
अब नाम राखेको छ कि छैन?
नाम 15 दिनमा
नाम त सोचिसकेको छु अनि।
सोचिसक्नु भएको छ।
हजुर।
अब नौरङ कहिले गरौँ हामी
अरे
अब न्वारन त हामी
यो?
ओ दाइ हल्ला नगर्नु न।
अर्पण गर्छौँ,
होइन कति हल्ला गरेको त ठ्याक्कै।
एक दुई दिनमा गर्नुपर्छ।
अब नौरन गर्दाखेरि हामीलाई पनि बोलाउनुहुन्छ होला नि।
बोलाउँछ नि।
अब देश विदेशबाट तपाईँले यति धेरै होइन, रातारात तपाईँले यत्रो एमाउन्ट भनेको थोरै होइन, 4-5 लाख एमाउन्ट बेसी, 8,34,000 त तपाईँको यी खर्चै थिए 14-15 दिनको।
5 लाखभन्दा बेसी नि हौ, 5.5 लाख।
हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ?
मेरा ईश्वररूपी सहयोगीलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
यता यता फर्किनु ल, यता फर्किनु, यहाँ हेर्नु त, यहाँ हेरेर भन्नु।
हजुर त्यही त, अब यो नसोचेको भयो के, यो सोच्नै नसकेको।
हस्पिटलले
अब तपाईँले यो पैसा बुझाउनै नसक्नु हुनेछ होइन। हस्पिटलले चाहिँ 3,34,000 छुट गर्यो विजयपुर हस्पिटलले।
हस्पिटललाई पनि धेरै धेरै धन्यवाद।
हजुर
मेरो बच्चाहरूलाई छुटकारा दिनुभयो र त्यसमा पनि छुट दिएर सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। अब तपाईँलाई हाम्रो डम्बर गुरुङ हुनुहुन्छ, उहाँले 10,000 दिनुभएको छ, कतारबाट हुनुहुन्छ, उहाँ समाजसेवी सधैँ गर्नुहुन्छ डम्बर गुरुङ
उहाँले सधैँ गर्नु।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
भन्न चाहनुहुन्छ।
हजुर।
अनि लगातार अस्ति पहिला पनि 34,000 गर्नुभएको थियो, अहिले पनि 53,000 जति चाहिँ उहाँले सहयोग गर्नुभएको छ। हाम्रो जीवन के थियो उहाँको नाम? उहाँको नाम चाहिँ म हेर्छु, जीवन राई हुनुहुन्छ हङकङबाट, अनि इटरी घर हुनुहुन्छ उहाँलाई। अहिले नै तात्कालै यो पैसा नपुगेपछि उहाँले पनि साह्रै चाहिँ उहाँले पनि चित्त दुख्यो अरे होइन, यो बच्चाहरूको भविष्य राम्रो होस्, उज्जवल होस् भनेर तात्कालै पैसा पठाउनु भएको छ।
हजुर। हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ। मेरो अभिभावक बनेर उहाँहरूले सहयोग गर्नुभएको छ मलाई, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर त्यसो भन्न चाहनुहुन्छ।
हजुर।
अब यहाँ हङकङबाट चाहिँ विशेष गरी चाहिँ म चाहिँ अब बारम्बार किन लिएको भने एकमा चाहिँ धर्मा दर्शन फाउन्डेसनबाट चाहिँ इन्टरनेसनल यता उहाँबाट चाहिँ हुनुहुन्छ, गुरु हुनुहुन्छ, गुरु होइन कुबेर सुवेदी हुनुहुन्छ। विशेष गरी उहाँले चाहिँ 40,000 चाहिँ तपाईँको बच्चाको लागि, 10,000 चाहिँ यो कपडाको लागि ऊ यहाँ छ।
उयो सामान उ त्यो लानु त, लानु त, देखाउनु त, त्यो के के छ यसो हेराउनु न एकचोटि ल।
एकचोटि हेर्नु त त्यहाँनिर सामानहरू, यहाँनिर पुरै सामान छ, यहाँ यो पुरै यो सामानहरू छ।
पुरै सामान सेट छ, दुई झोला,
यसमा बेबीले लाउने सबै चिज छ, छोराले लाउने, छोरीले लाउने सबै सामान यहाँ सेटै छ है त यहाँ है।
हजुर, धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
दुई झोला छ।
उहाँ चाहिँ गुरु हुनुहुन्छ है, कुबेर सुवेदी हुनुहुन्छ होइन।
हजुर। हजुर।
अनि उहाँ चाहिँ झापामा बस्नुहुन्छ।
हजुर।
हाल चाहिँ उहाँले चाहिँ नबोलिकन 40,000 नानीको लागि, 10,000 चाहिँ यता कपडाको लागि पठाउनु भएको छ तात्कालै, अहिले भर्खरै मात्रै। अब इन्द्रकुमारी गुरुङ हङकङबाट चाहिँ बारम्बार 3 चोटि भयो यसपालि उहाँले चाहिँ सहयोग गर्नुभएको।
हजुर।
उहाँले चाहिँ हङकङबाट 50,000 गर्नुभएको छ, तर उहाँको परिवारबाट 1 लाख गर्नुभएको छ। अस्ति पनि 1,50,000 गर्नुभएको छ होला उहाँले सायद।
हजुर।
त्यसमा घोपामा पनि 50,000 तपाईँले।
तपाईँले घोपामा 50,000 चलाउनु भयो त्यसमा होइन।
हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ उहाँको परिवारलाई, इन्द्रकुमारी गुरुङको परिवारज्यूलाई?
उहाँको परिवारलाई पनि आत्माको अन्तर्स्करणदेखि धन्यवाद भन्न चाहन्छु। उहाँ आज अन्जान भएर पनि मेरो बच्चाहरू मलाई बचाउनको निम्ति उहाँले मेरो आफ्नै परिवार सरह भएर उहाँले सहयोग गर्नुभयो, यसको लागि धन्यवाद भन्न चाहन्छु। उहाँले जति सहयोग गर्नुभएको छ त्योभन्दा दोब्बर उहाँहरूलाई अझ आशिष होस् भन्न चाहन्छु।
यो के बोलेको यो हेर्नु त राम्ररी, डरघर
डटर भनेको महिमा गुरुङ,
डटर छोरी
डक्टर ए छोरी होला होइन, महिमा गुरुङ हङकङबाट चाहिँ 25,000 गर्नुभएको छ उहाँले।
छोरी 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 महिमा गुरुङ।
हजुर, उहाँलाई पनि।
अनि त्यसै गरी गुरु माता हुनुहुन्छ होइन, इन the गुरु पिता हङकङ, गुरु माता गुरु पिता, यति धेरै उहाँले चाहिँ बच्चाको लागि हेरिदिनु भयो। उहाँहरूलाई चाहिँ सोच्नै नसक्ने मनदेखि हृदयबाट हाम्रो तिनजुरे अनलाइन टिभीको टिमबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। लाइभ प्रसारणमा छौँ, लाइभ कुराकानी हुँदैछ। यहाँ तिनवटा बच्चा हुनुहुन्छ, यहाँ अगाडि आउनु त तपाईँहरू, यहाँनिर अगाडि यहाँ बच्चा पनि तिनवटा बच्चा छ र आमासँग राति भेट भएको छ। र आमा 15 दिनमा चाहिँ तिनवटा बच्चासँग भेट हुँदा पैसा नभएर विजयपुर हस्पिटलमा लथालिङ्गै, यता तल घोपामा लथालिङ्गै, आमा एकतिर बच्चा एकतिर। दर्शकवृन्द कति दुखी थिएला सायद, र सम्भवै थिएन कि हेरचाह गर्ने नै सम्भव थिएन। र त्यस कारणले उहाँहरूको सहयोग उठेर आज चाहिँ हामीले चाहिँ पुरा बिल त्यहाँनिर भरपुर गरेर उहाँले डिस्चार्ज दिनुभएको छ।
त्यहाँ बिल पनि होला त्यहाँ।
बिल पनि छ यहाँ। अनि यहाँनिर हुन्छ टोटल एमाउन्ट 1,30,200 आएको छ है अहिले ल।
हजुर।
अनि त्यहाँदेखि उहाँलाई सबैले के भन्छ, एकमा धर्म दर्शन फाउन्डेसन रहेछ अन्तर्राष्ट्रिय तथा व्यास प कुबेर सुवेदी हुनुहुन्छ, उहाँ चाहिँ गुरु हुनुहुन्छ, उहाँले चाहिँ 50,000 पठाउनु भएको छ नै। इन्द्र कुमारी गुरुङ हङकङबाट 50,000 उहाँको परिवारबाट चाहिँ जम्मा 1 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ, 25-25 गरेर। उहाँ छोरी महिमा गुरुङ हुनुहुन्छ, छोरी मिनिता गुरुङ हुनुहुन्छ, उहाँ नै हङकङबाट 25,000। अनि गुरुमाता तथा गुरु पिता हङकङबाट चाहिँ उहाँले 30,200 गर्नुभएको छ। टोटली 1,30,200 टोटल गर्नुभएको छ। र अब विशेष धन्यवादको पात्रो अझै हुनुहुन्छ, विशेष गरी चाहिँ उहाँको परिवार हुनुहुन्छ है, उहाँको परिवार हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो?
सम्झना राई।
सम्झना राई।
हजुर।
उहाँले चाहिँ सुरुमा यी बच्चालाई यहाँ पैसा नहुँदाखेरि चाहिँ विजयपुर हस्पिटलसम्म चाहिँ त्यहाँनिर राख्नुहोस्, पैसा नभए पनि हामी जे पनि गर्छौँ, हामी जे गरेर पनि हुन्छ भनेर उहाँले भन्नुभएको रहेछ। र एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ माथि हुनुहुन्छ, के उहाँको नाम लगिदिने खै अघि हुनुहुन्थ्यो एकजना।
दाइलाई थाहा छ नाम?
अनि तपाईँको श्रीमानको नाम के भन्नुभयो?
कमल राई।
कमल राई। र उहाँहरू एउटा चाहिँ धन्यवादको पात्र हुनुहुन्छ र उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा? यी तिनवटा बच्चा त ल्यायौँ, त्यत्रो एमाउन्ट तिरेर देश विदेशबाट सहयोग गर्नुभयो।
सर्वप्रथम त सबैजना अनि सबैजना सहयोग गर्नुहुने है, सबैजनालाई धन्यवाद दिँदछौँ, किनकि तपाईँहरूको सहयोगले गर्दा अहिले हामीले हाम्रो हातमा 3टा बेबीहरू पाएका छौँ।
हजुर
तपाईँहरूले सहयोग नगर्नु भएको भए सायद हामीलाई एकदमै टेन्सन भइराखेको थियो के गरेर निकाल्ने। अनि सरहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको पलले गर्दा अहिले हामीले बेबी हातमा पारेका छौँ। दाई भाउजूको अनुहारमा खुसी देखेका छौँ होइन।
हजुर,
अनि त्यही भन्न चाहन्छु।
त्यही भन्नु। तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
ल, अब यता उहाँ चाहिँ विशेष गरी चाहिँ उहाँ नै हो श्रीमान चाहिँ होइन, तिन बच्चाको बुबा। नाम चाहिँ अब सुनौँ न अब।
मेरो नाम बम विक्रम लिम्बू, घर पाँचथर, हिलियाङ 3 गोबेटार।
हजुर हजुर हजुर। अब तपाईँको चाहिँ होइन तिन बच्चा आज 15 दिनपछि आमासँग भेट भयो, तपाईँ सबै परिवार भेट हुनुभयो होइन, विशेष गरी माथिल्लो हस्पिटल तल हस्पिटल होइन, अनि त्यो माथि तपाईँको चाहिँ यो बच्चा निकाल्ने चाहिँ कुनै हालतमा थिएन, यो बेबीहरू निकाल्ने पैसा एमाउन्ट होइन, र आज 81 यत्रो एमाउन्ट उठ्यो।
अनि हजुर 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 हजुर। विशेष गरेर तिनजुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूज्यू
हजुर,
र उहाँका टिमलाई हार्दिक धन्यवाद। र देश विदेशबाट सहयोग गरेर सहयोग जुटाई
दिनुहुने इन्द्र कुमारी गुरुङ।
इन्द्र कुमारी गुरुङ लगायत अन्य सबै गुरुमाताहरू सबैलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
हजुर, गुरु माता हुनुहुन्छ।
तपाईँहरूको मैले यो पलमा, यो क्षणमा तपाईँहरूको सहयोगलाई यो जुनी त होइन, जुनी जुनी पनि तिर्न सक्दिनँ। त्यसमा म अझै प्रयास गर्नेछु तपाईँहरूको ऋण, तपाईँहरूको सहयोगलाई, तपाईँहरूको ऋण भन्नुभन्दा पनि गल्ती भयो, सरी, तपाईँहरूको सहयोगलाई मैले कसरी तिर्न सक्छु, तपाईँको सहयोग सपोर्टले मैले आज बच्चा
हजुर हजुर बाँचेको छ।
त्यसमा म एकदम खुसी छु।
हजुर
तपाईँहरूको सहयोगले गर्दाखेरि आज त्यहाँ विश्वास गरेर सफल भयो। अनि त्यसै गरेर विजयपुर हस्पिटलका मेन चिकित्सक डाक्टर सबैलाई बच्चाहरू 15 दिनसम्म राखेर सकुशल राखिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
त्यसै गरेर त्यहाँको डाइरेक्टर भनौँ होइन, इन्दु योन्जनज्यूलाई झन् धेरै धेरै धन्यवाद।
हजुर
उहाँले धेरै सपोर्ट गर्नुभयो।
हजुर
3,34,000 उहाँले छुट दिएर विजयपुर हस्पिटल प्रालीबाट, त्यसमा पनि विजयपुर हस्पिटललाई पनि धेरै धेरै धन्यवाद भन्दै म सबै अब फेरि पनि
छुट दिनुभयो विजयपुर हस्पिटल। प्रत्यक्ष अप्रत्यक्षमा सबैले तपाईँलाई सहयोग गर्नुभएको छ र उहाँ तपाईँको के पर्नु उहाँले पनि सहयोग गर्नुभएको छ होइन।
यसै गरेर मेरो बहिनी सम्झना राई, त्यसै गरेर
हजुर जय भनौँ न।
ज्वाइँको नाम चाहिँ अब भन्न सकिनँ होइन, ज्वाइँ।
हजुर हजुर
त्यसै गरेर मलाई सहयोग गर्नुहुने मेरो भान्जी यहाँ बिरामी रुँगेर बस्नुभएको छ होइन।
माथि अनि माथि पनि हुनुहुन्छ नि त उहाँ एकजना लाखेर हुनुहुन्थ्यो नि।
अनि त्यहाँनिर अब मेरो ज्वाइँ भनौँ होइन, सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद। अब बच्चाहरू के गर्नुहुन्छ तपाईँ अब यहाँ ल्याएपछि?
यहाँ ल्याएपछि यहाँको अब एउटा अघि सरहरूले व्यवस्था गरिदिनु भएको छ, त्यही आधारमा राखेर होइन कति त्यो
यहाँनिर अब के 18,000 लाग्दो रहेछ, त्यो पनि अघि काटिसक्नु भयो होइन? 18,000
काटिसकेको छैन।
काटिसकेको छैन,
अनि त्यसको लागि होइन, त्यसको लागि सरहरूले नै व्यवस्था गरिदिनु भएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद।
बिल काट्नुपर्ने छ यहाँ। हजुर
र देश विदेशमा बसेर सहयोग गर्नुहुने सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद भन्दै मेरो जुन अब अझै पनि आवश्यक छ न त अब त्यसमा पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने आश छ होइन।
हजुर हजुर।
मेरा गाउँघर छरछिमेकी चिने जानेका इष्टमित्रदेखि लिएर देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म फेरि पनि अपिल गर्न चाहन्छु। यस
अब बच्चा त निस्क्यो, मसिनो छन् होइन, त्यहाँदेखि त डाक्टरले रिफर गर्यो, अब यहाँ घोपाले यहाँ लिने होला, यहाँ पनि धेरै खर्च लाग्छ होला।
हजुर
अब कति दिन बस्नुपर्छ त्यहाँ होइन, यहाँदेखि माथि अब के हुन्छ कसो हुन्छ कसले सहयोग गर्नुहुन्छ त्यो चाहिँ अब ठिकै छ, सहयोग गर्नुहुन्छ भने हामी ल्याइदिन्छौँ। अब अझै पनि तपाईँको लामो खुड्किला छ। अब तपाईँको चाहिँ यति धेरै पीडित र नाजुक चाहिँ कसरी भयो त सर?
त्यही भएर मैले चाहिँ मेरो नाजुक स्थिति आउनको कारण भनेको म पोहोरको साल असार साउन 23 गते म यो पाँच थरको ताङलेपा भन्ने ठाउँमा जाँदै थिएँ। त्यहाँ बाइक एक्सिडेन्ट भयो। बाइक एक्सिडेन्ट भएर आउँदाखेरि मेरो किडनी खराब भयो भन्ने एउटा पाँच थर हस्पिटलले जानकारी दिनुभयो। त्यही भएर त्यहाँदेखि रेफर भएर म बिर्तामोड बिएमसी हस्पिटलमा लगभग 15 दिन उपचारत रहेँ। त्यहाँनिर लगभग लगभग 6.5 लाख रुपियाँ सक्यो। अनि पैसा भनेको त्यस्तै रहेछ होइन, कमाउँदै जानु पर्यो। अनि त्यही कमाएको पनि त्यसरी नै गुमाउँदै जानु पर्यो। अनि त्यसैले गर्दाखेरि त्यस्तै अब गाउँघरमा बस्ने मान्छेले होइन, अब आफ्नो जागिर छैन केही छैन, दुई चार पैसा कमाउने त हो। अनि त्यही भएर आफ्नो जग्गा जमिन यसो कमाउँदै खेतीहरू गर्दै बसेको मान्छेले होइन जुटाउन गाह्रो भयो।
81 तिनवटा बच्चा जन्म्यो,
3वटा बच्चा जन्मी ल
चाहेको चाहिँ कतिवटा हो?
चाहेको चाहिँ कतिवटा बच्चा थियो
चाहेको त अब भगवान्ले दिइहाल्नु भयो, झन् राम्रो भयो, खुसी छु म होइन।
होइन? माथि विजयपुर हस्पिटलमा चाहेको चाहिँ एउटा थियो, तर तिनवटा जन्मियो भन्दै हुनुहुन्थ्यो अरे।
होइन होइन होइन, चाहेको त अब
होइन, मैले सुनेको त्यहाँ, मैले
जसले पनि होइन ती तिनवटा बच्चा हुन्छ भनेर त कसैले सोचेको हुँदैन, तर पनि भगवान्ले दिनुभयो। यो भगवान् रूपी भगवान्ले दिएको देनलाई थिएन थिएन थिएन।
जन्मिनुभन्दा अगाडि पनि थाहा थिएन अरे नि त तिनवटा त।
तर जब यहाँनिर आइयो
अनि माथि हस्पिटल पुग्नु अरे, खै के गर्नु पैसा पनि छैन, चाहेको त एउटा बच्चा थियो, तिनवटा जन्मियो नि भन्दै हुनुहुन्थ्यो अरे माथि गएर।
होइन, थिएन थिएन, त्यसो चाहिँ भनिनँ होइन, त्यसो चाहिँ भनिनँ होइन।
होइन, उनीहरूले झुट बोल्दैन नि फेरि।
जस्तै होइन अब उहाँहरूले सोध्नुभयो कसरी ती तिनवटा बच्चा भयो भन्दाखेरि अब बच्चा अब ती तिनवटा भएको पनि थाहा भएन, त्यही भएर चाहिँ लास्टमा जन्मिएपछि मात्रै थाहा भएको कि ती तिनवटा हजुर।
अपरेसन भइसकेपछि अपरेसन ल ल ठिकै छ, म यहाँ आमामा लास्ट कुरा गर्छु।
त्यही भएर चाहिँ
अब बहिनी, अब अहिले रातिको समय छौँ हामी, तपाईँलाई राति राति उद्धार कार्यक्रम छ, उद्धार गरेर यो घोपामा सिप भइरहेछ तपाईँको अहिले होइन। अब कम खर्च हुन्छ होला, अब चाहिँ बच्चाहरूको दिनको 1000 मात्रै आउँछ, तिनवटा बच्चाको 3000 आउँछ अब है, हामीले बुझेअनुसार चाहिँ यहाँ घोपामा।
हजुर हजुर
अनि त्यो बच्चाहरू यहाँनिर अब एकछिन राख्नुहोस् यो घोपामा तपाईँसँगै, तपाईँको यो घाउ छ नि, यो पेट चिरेको होइन, त्यो निको हुन्छ भने बच्चाहरू यहाँ राख्नुहोस्।
हजुर हजुर
दिनको 1000 मात्रै लाग्ने रे, 3000 दिनको, अब 10 दिन राख्यो भने 30,000 मात्रै पऱ्यो होइन। राम्रो सेयर गर्नुहोस्, शुभकामना छ।
हजुर हजुर
अनि अब तपाईँको बच्चा त अब माथिको ठुलो एमाउन्टबाट जोगाएर ल्यायौँ, अब यहाँ सानो एमाउन्टमा आयो, सानो सानो अब पैसा अब लाग्छ यहाँ होइन, त्यति ठुलो नै लाग्दैन यहाँ चाहिँ, तपाईँ जस्तो अस्ति जस्तो चुल्लुमै डुब्ने जस्तो त लाग्दैन।
हजुर। किरा आएको छ त्यहाँ। हजुर हजुर।
अब तपाईँ के गर्नु चाहनुहुन्छ अब?
विशेष त हजुरहरूलाई एकदमै धन्यवाद होइन।
हजुर
मेरो एकदमै आफ्नै माइती सरह भएर मलाई सहयोग गर्नुभएको छ। विशेष त तिनजुरे अनलाइनलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रत्येक टिमलाई।
हजुर,
अनि सहयोग गर्ने सहयोगी मनहरूलाई इन्द्र कुमारी
इन्द्र कुमारी गुरुङ दिदी हुनुहुन्छ, सुन राखेर पठाएको छ आज त।
आमालाई उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन।
कसैको लागि होइन, इमर्जेन्सी हुँदा कि सुन कसैले राख्छ,
हजुर राख्दैन तर हजुर
त्यो पनि हङकङ जस्तो ठाउँमा, त्यो पनि कति दिन तपाईँले सहयोग पठाउनु भयो, आज लास्ट बेला 81, अब कहाँदेखि पैसा आउँछ?
हजुर
त हस्पिटलले छोड्दैन, बढेको बढेको बिचरा त बिचरा कसरी मान्छेले चाहिँ एक पैसाको लागि कति धेरै माया गर्नुहुँदछ उहाँले भन्दा।
त्यही सुन राख्दा राख्दै ढिलो पनि भयो क्या,
हजुर
अनि यति तपाईँलाई गर्नुभयो भनेपछि अब यी तिन बच्चाले माया गर्नुहोस्
टाइम लाग्यो।
हजुर
होइन, हामी त त्यही भन्छौँ, यहाँसम्म हामीले ल्यायौँ होइन, तपाईँको श्रीमानको रबरमा उहाँलाई नै डिस्चार्ज दिनुभएको छ होइन।
हजुर हजुर
अब तपाईँहरूको जिम्मा रह्यो, अब हामीले यति हो होइन।
हजुर।
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ विदेश देशमा जति नै हुनुहुन्छ?
उहाँहरूलाई सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो बच्चाहरू छुटकारा दिनुभयो। हिजो अस्तिसम्म म धेरै पीडामा थिएँ। मैले आफ्नो गाउँको पीडा भन्दा पनि मेरो बच्चाहरू उद्धार कसरी गर्ने भन्ने कुरामा एकदमै पीडा थियो मलाई। आजदेखि त्यो पीडा मुक्त गरिदिनु भयो तिनजुरे अनलाइन टिभीको टिम लगायत सम्पूर्ण सहयोगी मनले उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
र अझै पनि हस्पिटलको बसाइ छ, धेरै बसाइ हुन्छ।
धेरै वर्ष हुन्छ अब है।
घाउ लगभग निको हुन एक महिना नै लाग्छ, अझै यतिसम्म जान्छ मेरो घाउ भित्र गहिरो छ।
हजुर,
अनि अब त्यतिखेरसम्म बच्चाहरूलाई ल्याक्टोजिनहरू पुऱ्याउनु पर्यो, खर्च त लाग्छ नै, तैपनि छैन।
अब त पैसा छैन नि तपाईँसँग, जिरो। अब जति
हजुर हजुर
सक्यो आज जति उठ्यो सक्यो।
पैसा आयो सबै हामीले खर्च गरियो माथि, अनि कपडा किनिदियौँ, अनि तपाईँको कपडा किनिदिएको छौँ होइन।
सबै हजुर हजुर हजुर
अब अझै तपाईँलाई खर्च लाग्छ होला, अझै उठ्यो भने तपाईँलाई हामी ल्याउँला। र विशेष गरी पैसा अब उठोस् नउठोस् यहाँसम्म त ल्यायौँ, उठाएर ल्यायौँ, सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ दिल मुटुमा बस्नुपर्छ, तर नौरन चाहिँ खुवाउनुपर्छ है,
हजुर हजुर हस् हजुर हस्
भाले काट्नु चाहिँ देवेन्द्रै आउँछ होला।
भाले काट्नुपर्छ।
हजुर हस्
हङकङको दिदी इन्द्र कुमारी दिदीले पनि बोलाउनु पर्छ होला यतै नेपालमा।
भोलि देवेन्द्र भाले बोकेर आउने भयो त।
अनि जीवन राई हुनुहुन्छ, उहाँले पनि धेरै चाहिँ सपोर्ट गर्नुभयो क्या हङकङबाट, यता इटहरीको हुनुहुन्छ।
हजुर
अनि हाम्रो धेरै हुनुहुन्छ यसरी सहयोग गर्नुहुने, थोरै थोरै सहयोग गर्नु हुनुहुन्छ।
हजुर
त्यो धेरै धेरै गर्नेले पनि उत्तिकै समान, थोरै गर्नुहुनेले उत्तिकै समान।
हजुर हजुर
किनभने यस्तो घडीमा क्या, जहाँ चाहिँ हामीले त्यो सोचभन्दा आउटको समयमा यहाँ चाहिँ के गरौँ के गरौँ, कसो गरौँ भन्ने समयमा चाहिँ भ्याट्टै अनि आज सफल हुँदाखेरिको यो पहिलो के हो, अब यसलाई रोएर बखान गरौँ कि हाँसेर अथवा मन शान्ति गरेर धेरै राम्रो होइन।
हजुर।
अनि नाम चाहिँ के के जुराउनु भएको रहेछ बच्चाको, सुनौँ न।
मेरो जेठो छोराको विश्वास अनि माइला आशिष र छोरी परी।
त्यस्तो पो राम लक्ष्मण अनि तिनवटाको त अर्कै गर्नु पऱ्यो त।
होइन, अब मैले त्यसरी नै सोचेँ कि अब एकअर्कामा विश्वास हुने भनेको बच्चा भइसकेपछि विश्वास हुने हो होइन। त्यही भएर मैले पहिलेदेखि सोचेको विश्वास चाहिँ आशिष चाहिँ उहाँले एउटा दिएपछि फेरि अर्को दिनुभयो, त्यो आशिष थपियो होइन।
ए सहयोग गरेर आशिष दियो त।
अनि त्यस हजुर आशिष थपियो। अनि त्यसपछि मेरो एउटा मात्रै छोरी भएर उसलाई परी, दुईजनाको भाइ, अब तिनजनाको बहिनी भनौँ न, ऊ चाहिँ परी।
ल तपाईँले यसरी सोच्नुभयो, तर अहिलेसम्म नाम हामीले उल्लेखित गरेको छैन, नौरन पनि गरेको छैन।
हजुर छैन।
15 दिन भयो, त्यो बाध्य थियो।
हजुर
अझै यहाँ 10 दिन राख्छ होला, त्यहाँपछि 25 दिनमा एक महिना नरहनु गरौँला, के भएर दुनियाँको रीत त गर्नु पऱ्यो होइन।
हजुर हजुर
नाम
भाले त खानै पर्यो।
हजुर
एक महिना पछाडि अब 15 दिन पछाडि नाम पनि गरौँला होइन।
हजुर।
अनि अब देश विदेशको सम्पूर्ण अब तपाईँले सहयोग गर्नु व्यक्तिहरू हुनुहुन्छ र सम्पूर्ण मनदेखि चाहिँ भन्ने कमेन्ट गर्नुहुन्छ, उहाँहरूले पनि त यस्तो राख्नु भन्नुहुन्छ होला नि त नाम। जेठो र महिलाको चाहिँ यस्तो राखिदिनु, अनि तपाईँको छोरीको चाहिँ यस्तो राखिदिनु है भनेर नाम चाहिँ कमेन्टमा आयो भने त फेरि आउनु सक्छ नि कमेन्टमा फेरि।
अब उहाँहरूको सल्लाहलाई नै मनन गर्छु।
हजुर
अनि विशेष त अब उहाँहरूको सहयोगद्वारा भएको भएर नै मैले यसरी नाम चुज गरेको होइन, सहयोगद्वारा आशिषद्वारा भएको भएर मैले यसरी चुज गरेको। अनि मेरो छोरा विश्वास, आशिष र मेरो छोरी परीलाई आशिष दिनुहोला होइन, तपाईँहरूले सहयोग गर्नुहोला र हजुर सहयोग गर्नुभयो होइन, एकदमै खुसी।
हजुर सहयोग पनि गर्नुभयो होइन, खुसी हुनुहुन्छ नि?
आज त म एकदमै खुसीको आँसु,
आज खाना नखानु।
दिनभरि सुतेको पनि छैन, एकदम हिँडेको हिँडे यताउता घाउ दुखेर पनि म दुखेको महसुसै भएको छैन। मेरो बच्चाहरू आउँछ, हजुर आउनुहुन्छ भनेर एकदमै खुसी। सम्झना नानीलाई फोन उहाँले गर्नुहुन्छ, कहिले मैले गर्छु गरेर एकदमै खुसी।
कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ?
हजुर कहिले आउनुहुन्छ, तपाईँहरूको प्रतीक्षामा एकदमै थिएँ म।
हजुर एकदम खुसी लाग्यो तपाईँको अभिव्यक्ति सुनेर, आज निकै खुसी हुनुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँहरूको बच्चा अब कहाँ के गर्ने हो होइन, यहाँसम्म ल्यायौँ होइन। अब कतै केही अब अझै उठेको छ भने म तपाईँहरूलाई फेरि ल्याइदिन्छु।
हजुर
अझै तपाईँको त धेरै समस्या देखेँ मैले, कति हो कति हो, गाँजे बाँझे कति हो, कसो गर्नुपर्ने हो, तिनवटा बच्चा तपाईँ यहाँ के गर्नुहुन्छ, अब कहिले तपाईँ निको हुनुहुन्छ, यो घाउ कहिले निको हुन्छ होइन।
हजुर सर, हजुर हजुर
सब ठुलो चाहिँ एमाउन्ट अथवा पैसाबाट चाहिँ यो यत्रो दिन नानी 15 दिन राखेको भाडा चाहिँ हामीले तपाईँले सबैले सहयोग गरेर यहाँ चाहिँ यो सबै सक्यो। अब तपाईँको सानो सानो हुन्छ, सानो सानो भन्दा निकै अब 2-3 लाख लाग्ला हो होइन।
हजुर हजुर
त्यो तपाईँहरूले अब यसो ऋण गरेर गर्नुहुन्छ, कसो गरेर गर्नुहुन्छ, तर तपाईँहरू लापरवाही नगर्नु है।
हजुर
अस्ति पनि तपाईँको यो पेट त्यतिखेर मैले नभनेको भए यो यतिखेर तपाईँको के हुन्थ्यो यो पेट
पुरै पिप चुहिएको थियो, खुन चुहिएको थियो।
हजुर
होइन, बच्चाहरूको के हुन्थ्यो होइन, त्यो त बिर्सिनु भएको छैन नि होइन।
हजुर छैन।
हो त्यसो केयर गर्नु के है।
हजुर हस्।
हस् दर्शकवृन्द धन्यवाद छ तपाईँहरूले सहयोग गर्नुभयो र यो भिडियो सक्दो सेयर गर्नुहोला। र उहाँहरूको नौरन के हुने, कहिले हुनेछ र नाम के के हुनेछ, अनि नाम उहाँले साँच्चै कमेन्ट एउटा चाहिँ गर्नु है। यहाँ उहाँले भनेको नाम चाहिँ जेठो र माइलोको अथवा होइन, माइलो जेठो हुँदैन होला हो, एकै बाजी जन्मेको त।
अहिले भन्नु त पर्यो, कसरी उस गर्ने त,
एकै बाजी जाने।
त्यो त एकै बाजी नाम जुराउँदा चाहिँ कस्तो
डक्टरले कसलाई पहिला निकालेको थियो?
जे उसलाई नै निकालेको थियो।
ए भनेपछि उही जेठो भयो अब।
अनि हजुर पहिला पहिला निकालेको भनेर जेठो, अनि पछि निकालेको माइलो, लास्टमा निकालेको छोरी परी।
जेठोलाई निकालेको थियो। अनि माइलो ए परी। उहाँले राखेको नाममा पनि कमेन्ट गर्नुहोला कस्तो नाम रह्यो। हाम्रो इन्द्रकुमारी गुरुङ दिदीले पनि मुसुक मुसुक हाँस्दै हेर्दै हुनुहुन्छ होला। उहाँले धेरै चाहिँ उहाँले चाहिँ खाना नखाइ नखाइ दिनरात नसुती नसुती यी तिन बच्चाको लागि धेरै परिकल्पना गरेर उहाँले धेरै सङ्घर्ष गरेर उहाँले चाहिँ आज सफल बनाइदिनु भयो। उहाँले पनि नाम मलाई यसो मेसेज गर्नु है दिदी भन्दै अब भने हामी छुट्न चाहन्छौँ। हस् त, सेवारो।
हस् त।
हस् त ल।